नमस्ते, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सम्पूर्ण नेपाली महिलाहरूको हक, हित र अधिकार संरक्षण सम्वर्धन गर्न र लैङ्गिकता विरुद्ध हुने विभिन्न प्रकारको भेदभावहरूलाई निर्मूल गर्नका लागि राष्ट्रिय महिला आयोग स्थापना भएको छ। दर्शकवृन्द, 2058 सालमा स्थापना भएको राष्ट्रिय महिला आयोगले लैङ्गिक न्यायका निम्ति पनि काम गर्दै आइरहेको छ। 2072 सालबाट यसले संवैधानिक निकायको मान्यता पनि प्राप्त गरिसकेको छ। आजको यस कार्यक्रममा हामी राष्ट्रिय महिला आयोग र यसको काम, कर्तव्य, यसको क्षेत्र र अधिकार के कस्ता रहेका छन्, यसको कार्यको प्रभावकारिता कस्तो रहेको छ, यसबारे नै चर्चा गर्न गइरहेका छौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय महिला आयोगका सचिव पार्वती अर्याल। स्वागत छ सचिवज्यू कार्यक्रममा।
धन्यवाद।
हजुर, राष्ट्रिय महिला आयोग अहिले केमा व्यस्त छ?
राष्ट्रिय महिला आयोगले चाहिँ अहिले यो आर्थिक वर्षमा सम्पादन गर्नुपर्ने कामहरू सम्पादन गर्नको लागि चाहिँ लागिरहेको छ।
हजुर हजुर
किनभने योभन्दा अगाडिको कार्यक्रमहरू केही चाहिँ पेन्डिङ रहेको अवस्था र अहिले आर्थिक वर्ष सकिँदै गरेको सन्दर्भमा कार्यक्रमहरू सम्पन्न गर्न लागिरहेको छ।
हजुर। राष्ट्रिय महिला आयोग भन्ने बित्तिकै हिंसा प्रभावित महिलाहरूको एउटा आस्थाको केन्द्रको रूपमा पनि यो विकसित भएको पाइन्छ हैन? एउटा संवैधानिक निकाय धेरै छ यहाँहरूको क्षेत्र अधिकार त हैन?
स्योर।
हजुर
राष्ट्रिय महिला आयोग वास्तवमा धेरै महिला अभियन्ताहरू र लैङ्गिक समानताको पक्षमा काम गर्ने सोच्ने व्यक्तिहरूको योगदान स्वरूप चाहिँ संवैधानिक आयोगको रूपमा 2072 सालको संविधानले यसको व्यवस्था गरेको छ, संवैधानिक अङ्गको संवैधानिक निकायको रूपमा।
हजुर हजुर हजुर
र राष्ट्रिय महिला आयोगसँग धेरै अपेक्षा छ। आधा आकाश ढाक्ने महिला जनसङ्ख्याहरूको सवालहरू योसँग जोडिएको छ र यसले गर्नुपर्ने काम पनि धेरै छ।
हजुर हजुर। जस्तै राष्ट्रिय महिला आयोगले गर्नुपर्ने कामलाई हामीले एक किसिमले हेर्ने हो भने चाहिँ यसले चाहिँ एउटा प्रिभेन्टिभ वेमा पनि काम गरिरहेको छ हैन, महिला हिंसा न्यूनीकरण गर्नको निम्ति हैन, कन्ट्रोल गर्नको निम्ति मेकानिजमको पनि डेभलप गरेर कार्यक्रम गरिरहेको छ। अर्को हिसाबले हेर्ने हो भने चाहिँ यसले चाहिँ सेवा पनि प्रभाव गरिरहेको छ, उपचारात्मक सेवा भनिन्छ नि, ती सेवाहरू पनि प्रभावित गरिरहेको छ, मनोपरामर्शदेखि लिएर न्यायिक सेवादेखि लिएर हैन, सेफ होमका सेवाहरूदेखि लिएर अन्य सेवाहरू पनि गरिरहेको छ।
हो,
र अर्कोतर्फ हेर्ने हो भने चाहिँ महिला विरुद्ध हुने हिंसा अर्थात् लैङ्गिक अधिकार भनेको के हो, महिला अधिकार भनेको के हो भन्ने कुराहरूलाई प्रमोसन गर्ने काम हैन, यसलाई चाहिँ सम्वर्धन गर्ने काम, संरक्षण गर्ने काम पनि गरिरहेको छ हैन।
राष्ट्रिय महिला आयोगले एक्जिक्युटिभ रोल अथवा कार्यकारिणी भूमिकामा पनि रहेर काम गर्छ।
हजुर
जस्तै अहिले अघि हामीले कुरा गरेको चाहिँ वार्षिक नीति कार्यक्रम सम्पादन गर्ने कुरा चाहिँ नेपाल सरकारलाई आयोगले नीति कार्यक्रमहरू तयार गरेर प्रस्ताव गर्ने, पेश गर्ने र स्वीकृत भए पश्चात कार्यान्वयनमा जाने काम गर्छ।
हजुर
र यस्ता कार्यक्रमहरू खास गरेर लैङ्गिक समानताका इस्युमा, त्यस्तै गरेर महिला हिंसा न्यूनीकरणका सवालमा, हाम्रा कुप्रथाहरू अन्त्यको सन्दर्भमा चाहिँ सचेतनामूलक कार्यक्रमहरू, त्यस्तै गरेर चाहिँ अध्ययन अनुसन्धानका कामहरू पनि पर्दछन्।
हजुर
र मूलत कार्यकारी अधिकारभित्र यसरी चाहिँ आयोगले आफ्नो कार्यक्रमलाई कार्यान्वयन गर्ने काम गर्छ भने चाहिँ यसको चाहिँ सिफारिस गर्ने पनि भूमिका हुन्छ।
हजुर
जस्तै हामीले सिड लगायतका कतिपय अन्तर्राष्ट्रिय महासन्धिहरूमा अन्तर्राष्ट्रिय दायित्व निर्वाह गर्नको लागि हस्ताक्षर गरेको सन्दर्भ छ र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय जुन हामीले गरेका प्रतिबद्धताहरू छन् ती प्रतिबद्धताहरू राष्ट्रिय कानुनमा चाहिँ सम्बोधन गर्न सक्यौँ कि सकेनौँ भनेर अध्ययन गर्ने र त्यसलाई चाहिँ यदि सकिएन भने ल्याप्सेस कहाँनिर रह्यो भन्ने सन्दर्भमा चाहिँ नेपाल सरकारलाई सिफारिस गर्ने, रिक्वेस्ट गर्ने।
हजुर हजुर
त्यस्तै गरी राष्ट्रिय कानुनभित्र रहेका विषय तर ती कानुनलाई कार्यान्वयन गर्न नसकिएको, जस्तै संरचनागत समस्याहरू रहेको, संरचना स्थापना गर्न नसकिएको र कार्यान्वयनमा जान नसकिएको, अर्थात् पोलिसी, प्रोग्राम र इम्प्लिमेन्टेसन बिचको ग्यापको कामलाई पनि आयोगले चाहिँ त्यो ग्याप देखियो भने अध्ययन गरेर सिफारिस गर्ने काम गर्छ।
हजुर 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 हजुर। मोनिटरिङको कार्य पनि गर्छ हैन यसले? जस्तै जेसी पोलिसी लागू भए नभएका, जस्तै कार्यस्थलमा हुने हिंसाका कुराहरू छन् अहिले त हैन, कानुनै बनिसकेको छ।
आयोगले चाहिँ एउटा नीतिगत मोनिटरिङको काम गर्ने गर्छ।
हजुर
नीति छ, कार्यक्रम छ, तर कार्यान्वयन भएको छैन भने चाहिँ त्यो कार्यान्वयन हुन नसक्नुको कारण के हो र कसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भमा सिफारिस गर्ने काम गर्छ।
हजुर
त्यस्तै गरेर आयोगले गर्ने अर्को यो चाहिँ अनुगमनको काम चाहिँ तत्काल कोही महिला हिंसामा परेको केसहरू रह्यो अथवा महिलाले आर्थिक, शारीरिक, सामाजिक, राजनीतिक हिंसाबाट पीडित हुनु परेको सन्दर्भलाई रेस्क्यु गर्ने हिसाबबाट तत्काल चाहिँ उद्धार गर्ने काम पनि आयोगले गर्छ सँगसँगै अनुगमनको काम अन्तर्गत चाहिँ।
हजुर हजुर हजुर।
हजुर, जस्तै हामी महिला विरुद्ध हुने हिंसा भन्छौँ, लैङ्गिकता विरुद्ध हुने विभेद भन्छौँ होइन, त्यो चाहिँ कस्तो भने एउटा भेग विषय पनि छ आफैमा होइन।
हजुर
यसका चाहिँ हिंसाका स्वरूपहरू परिवर्तन भइरहेका, बढ्दै गएका भनिन्छ होइन। अब तथ्याङ्कले पनि 80% भन्दा बढी चाहिँ घरेलु हिंसा भएको त्यो भयो। बालबालिकाहरू उमेर समूहमा हेर्ने हो भने बालबालिकादेखि लिएर ज्येष्ठ महिलाहरू समेत हिंसामा परेको कुराहरू पनि छन्। यहाँले भनि नै सक्नुभयो राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा विभिन्न अन्धविश्वासहरूका कारणले होइन, संस्कृतिका कारणले पनि महिलाहरू हिंसामा परिराख्नु भएको छ। त्यसै गरी समान अवसरका विषयहरू पनि छन् होइन। एकदम धेरै भेग विषय रहेको छ। राष्ट्रिय महिला आयोगको दायित्व चाहिँ धेरै नै देखिरहेका छौँ हामीले। यहाँले भनिसक्नु भएको छ नीति नियम परिमार्जनदेखि लिएर कार्यान्वयन तहमासम्म सरकारलाई घचघचाउने काम, एउटा वाचडगको काम, सचेतकको काम पनि त राष्ट्रिय महिला आयोगले गरिरहेको छ नि होइन। यी कामहरू गर्दाखेरि यहाँहरूले पाउनुभएका चुनौतीहरू चाहिँ के कस्ता रहेछ, के भन्न चाहनुहुन्छ?
हजुर, यी जनशक्तिका संरचनाका विषय चाहिँ अलिकति समस्या हुन् भन्ने लाग्छ मलाई, जुन हामीले समाधान गर्न सक्छौँ।
हजुर हजुर
तर चुनौती भनेको भेग र जसलाई चाहिँ सम्बोधन गर्न, समाधान गर्नको लागि अलिक कठिन कसरत र धेरै आयामको संयोजन जरुरी पर्छ।
हजुर
यसको चाहिँ पहिलो चुनौती भनेको चाहिँ यो महिला हिंसा निवारणको विषयमा, लैङ्गिक समानताको विषयमा पहिलो चुनौती भनेको चाहिँ हाम्रो अवधारणागत चुनौती छ, कन्सेप्चुअल च्यालेन्ज।
हजुर हजुर
हामी के सोचमा छौँ भने लैङ्गिक समानता कायम गर्नको लागि, महिला हिंसा निवारण गर्नको लागि महिलालाई सशक्तिकरण गर्दै पुग्छ, अर्थात् म यो विषय महिलाले जान्दाखेरि पुग्छ भन्ने एउटा सोच छ भने अर्को सोच चाहिँ यो चाहिँ बोल्ने कुरा हो, यो गर्ने कुरा भन्दा पनि बोल्ने कुरा हो भन्ने खालको।
हजुर हजुर, बोल्यो भने चाहिँ सशक्त भएको भन्ने भान हुने। हजुर
हजुर हजुर, यो चाहिँ हामीमा अनौठो चाहिँ च्यालेन्ज, यो च्यालेन्ज राजनीतिक तहमा बोल्यो तर गर्नु नपर्ने, संविधानको व्यवस्थालाई चाहिँ कार्यान्वयन नगर्दा पनि हुने, समावेशितालाई विभिन्न हिसाबले चाहिँ समावेशीको विषयलाई नै च्यालेन्ज गर्ने त्यो खालको राजनीतिक सोच।
हजुर हजुर,
त्यस्तै गरेर हाम्रो परिवारमा, हाम्रो घरमा बुवाले चाहिँ नि समानताका कुरा गर्ने, सिकाउने, छोराछोरीलाई सिकाउने, तर आमासँग सँगै भान्सामा नजाने।
भनेपछि बोल्ने बढी भयो, व्यवहारमा उत्रेन भन्ने खोज्नुभयो यहाँले।
स्योर स्योर।
हजुर
हाम्रो चाहिँ खास गरी अब यो केयर इकोनोमी, यो केयर इकोनोमीभित्रका सेक्टरहरू घरमा परिवारका सदस्यहरूको केयर गर्ने विषय, कुकिङ गर्ने विषय र क्लिनिङको विषय, सरसफाइ गर्ने काम, यो काम चाहिँ महिलाले जसरी चाहिँ यो प्रजनन चाहिँ एउटा विशेष अवस्था लिएर जन्मेको छ, त्यो सँगै जोडिएको भन्ने चाहिँ सोच हामीमा रह्यो, हामी सबै महिला पुरुषहरूमा रह्यो र हामीले चाहिँ समानताको विषयलाई बढी घोक्यौँ, बढी बतायौँ, तर कम पालना गऱ्यौँ र त्यसलाई इन्टरनलाइज, आन्तरिकीकरण गर्न सकेनौँ।
हजुर हजुर हजुर
यसले गर्दाखेरि लैङ्गिक समानताको विषय पनि सोकल जस्तो भयो। एउटा हाम्रो ऐन छ, कानुन छ, संविधान छ, एकातिर संरचना छ, तर त्यो विषय चाहिँ अप्लाई छैन।
हजुर
कानुनको चाहिँ अक्षर मात्रै होइन, कानुनको त स्पिरिट छ नि त, संविधानको त स्पिरिट छ नि त, त्यो स्पिरिटलाई चाहिँ आत्मसात गर्न सकेनौँ र हामीले व्यवहारमा त्यसलाई अवलम्बन गर्न सकेनौँ।
हजुर
त्यसले गर्दा चाहिँ लैङ्गिक हिंसा, लैङ्गिक असमानताको विषय विभिन्न भेराइटीमा हुर्कँदै गयो र यसको असर महिलालाई मात्रै रहेन नि, यो त आम समाजमा गयो।
हजुर हजुर
उदाहरणको लागि अहिले चाहिँ नि 2070 सालको डेटा हेर्नुहुन्छ भने 394 जनाको बिचको पारपाचुके डेटा छ, पारपाचुके रहेको डेटा छ।
हजुर
अनि यसलाई 2075 सालमा आएर हेर्दाखेरि यसको 10 गुणा बढेको छ, यानि कि करिब 4000को सङ्ख्यामा बढेको छ। र अहिले 2080 सालमा हेर्दाखेरि पारपाचुकेको अवस्था 37,000 केसहरू चाहिँ पारपाचुकेबाट चाहिँ सम्बन्ध विच्छेद, मतलब सम्बन्ध श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भएको देखिन्छ।
हजुर, अनि यो सम्बन्ध विच्छेद चाहिँ लैङ्गिक समानता नभएकै कारणले भएको हो त?
मैले यो चाहिँ यो विषय जोड्न खोजेको के भने लैङ्गिक समानताको विषय अन्तर सम्बन्धित विषय हो।
हजुर
यो विषयले कस्ता कस्ता असरहरू निम्त्याएको छ भन्ने विषय मैले जोड्न चाहेको यहाँनिर।
हजुर हजुर
अब यसरी करिब 92%मा 10 वर्षबाट 92 गुणा चाहिँ यदि सम्बन्ध विच्छेद बढ्यो भने त्योबाट जन्मिएका बालबालिकाहरूलाई हामीले के बनाउँदैछौँ? यो विषय चाहिँ गहन र समाजलाई असाध्यै प्रभाव पार्दै जाने विषय देखिन्छ।
हजुर
त्यसैले यो चाहिँ महिलाको मात्रै विषय अथवा यो चाहिँ बोलेर मात्रै हुने विषय नभएर यसलाई हामीले समाजमा चाहिँ अप्लाई गर्ने, आन्तरिकीकरण गर्ने, कार्यान्वयन गर्ने विषय रह्यो।
हजुर हजुर।
समाज परिवारभित्र, श्रीमान श्रीमतीको भूमिकाभित्र, समाजमा रहने नेतृत्वहरूको भूमिकाभित्र चाहिँ त्यसलाई अप्लाई गर्नुपर्ने जरुरी रह्यो।
हजुर सचिवज्यू, यहाँले भने जस्तै विकासका कुराहरू गर्छौँ नि त हामी होइन, जस्तै धेरै अगाडि पनि नजाउँ, गणतन्त्र नेपालको प्राप्ति पश्चातका कुराहरू गर्ने भयो भने चाहिँ एक किसिमको तथ्याङ्क र एक किसिम यहाँले भने जस्तो बोल्ने कुरामा चाहिँ महिलाहरूको सहभागिताहरू बढेको होइन, विभिन्न क्षेत्रमा, राजनीतिक क्षेत्रमा या अन्य क्षेत्रमा भन्ने पनि गरेको छ। तर विकासभन्दा चाहिँ हामीले चेतनाको विकासलाई चाहिँ कहीँ कतै पछाडि नै छोडिरहेको जस्तो लाग्छ, किनभने विकास हुनु भनेको त चेतनाको विकास पनि हुनु हो नि त होइन।
स्योर, हामी वास्तवमा जन्मेपछि नै कस्तो समाज निर्माण गर्ने भन्ने विषय बच्चा जन्मेपछि नै सुरुवात हुन्छ र एउटा महिला लैङ्गिक समानताको आधारमा धरातलमा बाँच्ने कि चाहिँ असमानतामा बाँच्ने भन्ने कुरा उसको आमा र बुवाको व्यवहारबाट सुरु हुन्छ।
हजुर हजुर
उसले त्यहाँ देख्छ नि त, सिक्छ नि त।
हजुर
त्यो महिलामा मात्रै होइन, छोरामा, छोरीमा र छोराले हेरिराखेको हुन्छ। यो सिकाइ भनेको त बोलेर हुने कुरै होइन, यो त अप्लाई गरेर अभ्यास गरेर हुने कुरा हो। त्यसैले आमा बाबुको व्यवहारबाट, समाजको व्यवहारबाट, त्यस्तै गरेर आफूलाई लगाइएको भूमिकाबाट चाहिँ उसले गर्ने कर्महरूमा त्यो कुरा चाहिँ प्रदर्शित हुन्छ, उसले त्यसलाई चाहिँ अवलम्बन गर्न सक्ने अवस्था बन्छ।
राष्ट्रिय महिला आयोगमा पनि यहाँहरूले चाहिँ महिला हिंसा प्रभावित महिलाहरूलाई चाहिँ विभिन्न सेवाहरू प्रदान गर्ने गर्नुहुन्छ होइन, उजुरी लिनेदेखि लिएर उनीहरूलाई न्यायसम्म दिलाउने अवस्थादेखि लिएर मनोपरामर्श होइन, अवस्था हेरी हिंसा प्रभावितहरूको अवस्था के कस्तो छ त्यो अनुसारको सेवाहरू यहाँले दिइराख्नु भएको छ। तर पछिल्लो समयमा हामीलाई धेरै कुराहरू सुन्नमा आएको र हिंसा प्रभावितहरूबाट पनि हामीले के थाहा पाएका छौँ भने उजुरी लिन जाँदाखेरि चाहिँ नलिएको भन्ने कुराहरू छ। तर बिस्तारै यसलाई बुझ्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ स्थानीय तहमा या आफ्नो गाउँठाउँमै त्यस्ता उजुरीहरू दिइसकेको र केस चाहिँ चलिरहेको, त त्यहाँ ढिला भएको कारणले चाहिँ फेरि महिला आयोगमा गएर गरौँ न त त्यहाँ चाहिँ चाँडो हुन्छ भन्ने हिसाबले त्यही उजुरी लिएर फेरि होइन त्यही केसलाई लिएर आएको त्यो अवस्थामा त राष्ट्रिय महिला आयोगले फेरि हेर्दैन होइन त्यस्तो केसहरूमा। अलिकति यसमा क्लियर गरिदिनु न।
राष्ट्रिय महिला आयोगमा खबर गरौँ 1145 हेल्पलाइन सञ्चालनमा रहेको छ। यो चाहिँ राष्ट्रिय महिला आयोगले यो जुन हेल्पलाइन सञ्चालन गरेको छ, यो विषयमा हाम्रा अरू मुलुकहरूबाट पनि सिकाइको लागि आउनुभएको छ र अनुरोध गर्नुभएको छ, एउटा सुखद पक्ष।
हजुर हजुर, हामीबाट सिक्न खोजिराख्नु भएको छ।
अनि हजुर, जस्तै श्रीलङ्काबाट भर्खरै चाहिँ एउटा टोली आएको छ र यो विषय चाहिँ जब महिला भिक्टिम हुनुहुन्छ, पीडित हुनुहुन्छ, महिला पीडित हुने सन्दर्भ शारीरिक, आर्थिक, राजनीतिक, सामाजिक, अब जुनसुकै किसिमको हिंसा, मानसिक जुनसुकै किसिमको हिंसा पनि हुनसक्छ।
हजुर हजुर हजुर, मानसिक रूपमा। हजुर
हिंसामा परिसकेपछि जसले भौतिक रूपमा आउन सक्नुहुन्न, सशरीर आयोगमा आउन सक्नुहुन्न, उहाँहरूले चाहिँ निःशुल्क रूपमा यो टेलिफोनमा टेलिफोन गरेर चाहिँ आफ्नो गुनासाहरू टिपाउन सक्नुहुन्छ एउटा।
हजुर
त्यसपछिको चरणमा चाहिँ यो सिस्टमले चाहिँ आफै रेकर्ड गर्छ, अटो रेकर्ड गर्छ र हाम्रो परामर्शदाताहरू हुनुहुन्छ, हेल्पलाइन अपरेटरहरू हुनुहुन्छ, उहाँहरूले बोलेको कुराहरू समेत रेकर्ड हुन्छ त्यो सिस्टममा।
हजुर
र यो विषयलाई भोलि हामीले अनुसन्धानको विषय बनाएर जाँदाखेरि पनि सजिलो रेकर्डेड हुने हुन्छ। र अर्को चाहिँ उहाँहरू भौतिक रूपमा पनि आयोगमा आउनुहुन्छ, आयोगमा चाहिँ आफ्नो निवेदन दिनुहुन्छ, हामीले कतिपय कुराहरू क्ल्यारिफाई गर्छौँ त्यो विषयहरू र मनोपरामर्श दिने काम पनि आयोगबाट हुन्छ। र उहाँहरू परिवारमा जान नसक्ने अवस्था भएमा उहाँहरूलाई हामीले सेफ हाउसमा स्थानान्तरण गर्छौँ। अदालतमा जाने काम चाहिँ आयोगले सोझै आफै मुद्दा दायर गरेर गर्दैन। एउटा कार्यकारिणी भूमिकाभित्रको एउटा लिमिटेसन, सीमितता भनेको चाहिँ आयोगले आफै मुद्दा दायर गर्दैन र हामीले चाहिँ नेपाल बार एसोसिएसन मार्फत अथवा परामर्शदाता संस्थाहरू मार्फत चाहिँ यो केसहरूमा जान्छौँ।
हजुर हजुर
कतिपय केसहरू अदालतमा गइसकेको हुन्छ, अदालतमा गइसकेको केसहरू चाहिँ आयोगमा लिएर आउनुहुन्छ पीडित, त्यो सायद जानकारी नभएकोले हो भन्ने लाग्छ।
हजुर
र यो के हुन्छ भने अल्टिमेटली हामीले अदालती प्रक्रियालाई त मान्नुपर्ने नै हुन्छ, हाम्रो न्यायको अल्टिमेट उपाय भनेको त अदालतबाटै हुने हुन्छ।
हजुर
र अदालतमा केस गइसकेको छ भने चाहिँ त्यो विषय राष्ट्रिय महिला आयोगले चाहिँ हेर्न सक्दैन, अगाडि गइसकेको छ।
हजुर हजुर
र यो सन्दर्भ चाहिँ सायद हाम्रो सरकारवालाहरूलाई ज्ञान नभएकोले यो भएको हो भन्ने लाग्छ। यसको साथसाथै जुन केस चाहिँ स्थानीय तहमा दर्ता भएर स्थानीय तहबाट फेरि अदालतमा सिफारिस भएर गएको छ, त्यस्तै गरी प्रहरीबाट जाहेरी भइसकेको छ भने पनि त्यो केसलाई फेरि अदालतमा प्रोसेसमा रहिसकेको केसलाई आयोगले सहजीकरण गर्ने काम पनि त्यही हुने हुनाले पुनः आयोगमा आइरहनु चाहिँ पर्दैन।
हजुर
तथापि अरू कानुनी अडचनहरू रह्यो, कानुनी परामर्श आवश्यक रह्यो भने चाहिँ आउन सक्नुहुन्छ।
हजुर। सचिवज्यू, यहाँ त पहिलो महिला श्रम सहचारी भएर पनि कार्य गरिसक्नु भएको छ, त्यो अनुभव बटुलिसक्नु भएको छ। युएमा हुनुहुन्थ्यो होइन यहाँ 2066 ताका यहाँ त्यहाँ हुनुहुन्थ्यो।
हजुर, हजुर।
अनि यहाँको धेरै फोरमहरूमा हामीले कुरा पनि सुनेका छौँ, यो वैदेशिक रोजगारमा जाने महिलाहरू जुन हिंसा प्रभावित बन्नुभएको छ, उहाँहरू चाहिँ रिस्क लिएर जोखिम मोलेर गइराख्नु भएको छ र फर्किँदा चाहिँ गर्भवती भएर काखमा बच्चा चेपेर फर्किरहनु भएको छ। त्यो बच्चालाई राज्यले कसरी हेर्छ भन्ने कुराहरूमा चाहिँ यहाँले धेरै फोरमहरूमा बोलेको पनि हामीले सुनेका छौँ। यो हिसाबले हेर्दा पनि यहाँ चाहिँ यो विषयलाई चाहिँ अलिक जानकार भएको र अझ यसमा चाहिँ दखल राख्ने जस्तो पनि हामीले देखेका छौँ। हुन त राष्ट्रिय महिला आयोगको कार्यमा पनि पर्दछ, कार्यक्षेत्रभित्र पनि पर्दछ होइन। के भन्न चाहनुहुन्छ वैदेशिक रोजगार र नेपाली महिलाहरूको अवस्था, उनीहरूको अधिकारलाई लिएर चाहिँ यहाँको भनाइ चाहिँ के छ, आज फेरि हामी सुन्न चाह्यौँ त्यो।
वर्षेनी 5 लाख प्लस युवाहरू चाहिँ हाम्रो नेपाली श्रम बजारमा बेरोजगार युवाको रूपमा चाहिँ रहने सन्दर्भ छ र छुट्टीमा आएर जाने सहित चाहिँ 7 लाखभन्दा बढी युवाहरू चाहिँ वैदेशिक रोजगारीमा जाने गर्नुहुन्छ।
हजुर हजुर
अर्को चाहिँ नि हाम्रो जुन सामाजिक संरचना छ, श्रीमानमा श्रीमती आश्रित हुने सामाजिक संरचना छ र महिला सशक्तिकरण बढ्दै गएको छ। यो सन्दर्भमा महिलाहरूले पनि वैदेशिक रोजगारीका अवसर खोज्ने कुरा चाहिँ स्वाभाविक हो र यो वैदेशिक रोजगारीमा जाने कुल सङ्ख्यामध्ये 3/4 सङ्ख्या चाहिँ खाडी मुलुकभित्र गएको देखिन्छ।
हजुर
यस सन्दर्भमा अब यहाँले पहिलाको कुरा गर्नुभयो, मैले त्यो समयमा 2066-68 मा चाहिँ 78 जना महिला दिदीबहिनीहरूलाई युएईबाट रेस्क्यु गरेर पठाएको छु मेरो कार्यकालमा।
हजुर हजुर, त्यो समयमा नै। हजुर हजुर,
हजुर। र त्यतिखेर पनि वैदेशिक रोजगारमा जाने सन्दर्भ थियो, अहिले त झन् बढेको छ।
समस्या पनि त्यही छ होला होइन?
समस्या चाहिँ खाडीमा डेफिनेटली बढी छ। किन बढी छ भने घरेलु कामलाई चाहिँ रोजगारीको रूपमा नलिएर चाहिँ एउटा छुट्टै डोमेस्टिक लबाट गाइड हुने सन्दर्भ रहेका मुलुकहरूमा चाहिँ यो रोजगारीसँग सम्बन्धित कानुनबाट भन्दा पनि यसलाई चाहिँ इमिग्रेसनको पाटो मात्रै मान्दाखेरि त्यहाँ चाहिँ समस्या छ एउटा।
हजुर हजुर हजुर
अर्को चाहिँ आइएलओको जुन प्रोभिजनहरू छ, न्यूनतम सेवा सुविधा र शर्तहरू पालना नगरी चाहिँ घरेलु काममा राख्ने मुलुकहरू जे जति छन् त्यहाँ जाँदा चाहिँ समस्या नै छ डोमेस्टिक वर्कमा खास गरी।
हजुर हजुर
र शिक्षित महिलाहरू स्किल्ड सर्भिसमा शिक्षित महिलाहरू जाने सन्दर्भ कम छ। सिप नभएको र पढालेखा नभएको महिलाहरू खाडीमा रोजगारीका लागि खास गरी घरायसी काममा जाँदाखेरिको सन्दर्भ चाहिँ असाध्यै पीडादायी छ। त्यो सन्दर्भलाई हामीले अनुमानै गर्न सक्दैनौँ वास्तवमा। त्यसैले यो विषयलाई हामीले चाहिँ त्यो मुलुकसँगको सम्झौतासँग र त्यो मुलुकको आइएलओसँगको एफिलिएसनको विषय र हाम्रा जाने दिदीबहिनीहरूको योग्यता, क्षमता, सिपको विषयलाई पनि जोड्न जरुरी छ।
हजुर
र अर्को कुरा मैले राख्न चाहेँ, अब यो चाहिँ खाडीको कुरा भयो।
हजुर
खाडी बाहेक मुलुकमा जाने सङ्ख्या पनि अहिले अत्यधिक छ। खाडी बाहेक बाहिर जानेको सङ्ख्या चाहिँ ब्रेन ड्रेन, यानि कि पढ्नको लागि जाने तर मन यहाँ नेपालमा काम गरेको अनुभव त छ, तर हाम्रो सबै सिस्टम रोजगारी नहुँदाखेरि चाहिँ उतै रहने उतै बस्ने सन्दर्भ हामीसँग चाहिँ चुनौतीको रूपमा देखा परेको छ।
हजुर
महिलाको विषय भन्दाखेरि पितृसत्तात्मक समाजमा छौँ नि हामी। यहाँ समाजमा चाहिँ महिला पुरुष बिचमा समानता छैन, महिलाको अस्तित्व स्वीकार गरिँदैन भने महिलाहरूले आफ्नो अस्तित्व स्वीकार हुने ठाउँमा चाहिँ म किन नजाने भनेर गएको अवस्था पनि छ। यसैले लैङ्गिक समानताको विषय त यो त राष्ट्रियताको विषय बन्यो।
हजुर
यो विषय चाहिँ महिलाको लागि मात्रै वा महिलाहरूलाई विकासमा ल्याउनको लागि होइन कि समाजको विकासको लागि, समाजको समुन्नतिको लागि र समाजको समानता र समताको लागि चाहिँ आवश्यक रहेको छ अहिले।
हजुर।
र यो विषय चाहिँ खास गरेर राष्ट्रिय महिला आयोगले मात्रै यो विषयको सम्बोधन गर्न सक्ने विषय होइन भन्ने कुरा यहाँ मैले दर्शाउन खोजेको।
तर गजगजाउने काम होइन, विषयलाई उठान गर्ने काम त राष्ट्रिय महिला आयोगको दायित्वभित्र पनि पर्यो नि त।
स्योर स्योर।
हजुर, यहाँहरूका विभिन्न कार्यक्रमहरू हुन्छन्, नेपालभरि नै यहाँहरूले चाहिँ यस्ता कार्यक्रमहरू गर्नुहुन्छ होइन। हिंसा प्रभावित महिलाहरूसँग कुराकानी गर्नुहुन्छ, वैदेशिक रोजगारमा गएका महिलाहरूको कुरा गऱ्यौँ नि उहाँहरूसँग राखेर पनि कार्यक्रमहरू गर्नुहुन्छ, घरेलु हिंसामा परेका, यौनजन्य हिंसामा परेका महिलाहरूसँग पनि यहाँले कुराहरू गरिराख्नु भएको छ। यहाँहरूले चाहिँ निष्कर्ष निकाल्नुहुन्छ, अघि सुरुवातमै भनिसक्नु भएको छ, आर्थिक वर्षका समीक्षाहरू गरिरहेका छौँ हामी, कार्यक्रमका समीक्षा भनेर यहाँले भनिराख्नु भएको छ होइन। गत आर्थिक वर्षको कस्तो के फाइन्ड आउट पाउनु भएको छ सचिवज्यू यहाँले? जस्तै यो महिला हिंसाका हामीले यतिका वर्ष एउटा पेचिलो विषय होइन, हामीले भनिरहेका छौँ, यसलाई न्यूनीकरणका उपायहरू सोचिरहेका छौँ, विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, सचेतनाका कार्यक्रमहरू, तापनि हामी चाहिँ जहीँको त्यहीँ त नभनौँ तर पनि जुन अवस्थामा न्यूनीकरण हुनुपर्ने त्यो हुन सकिरहेको छैन नि। वास्तवमा के कारणले चाहिँ महिला विरुद्ध हुने हिंसाहरू चाहिँ घटिरहेका छन् जस्तो लाग्छ यहाँलाई चाहिँ?
हामी पितृसत्तात्मक समाजमा छौँ र पितृसत्तात्मक समाजमा महिला चाहिँ पुरुष कहाँ डिपेन्डेन्ट हुन्छ, यानि कि परनिर्भर हुन्छ र त्यो परनिर्भरताको लाभ उठाउनुपर्छ भन्ने खालको मनोवृत्ति मानिसहरूमा अहिले पनि हट्न सकेको छैन।
हजुर
यस्तै गरेर अर्को कारण चाहिँ बेरोजगारीको अवस्था। यो हामी कहाँ रहेको बेरोजगारीले गर्दा आर्थिक रूपमा सशक्त छैन।
हजुर
आर्थिक रूपमा सशक्त नहुँदै गर्दाखेरि सम्झौता गर्नुपर्ने सन्दर्भ। यदि हामी समविकास गर्ने हो भने चाहिँ महिला पनि म जत्तिकै अस्तित्वको मान्छे हो भन्ने मात्रै स्वीकार गरिदिने हो, हरेक घरका छोराले, हरेक घरका श्रीमानले, हरेक घरको बुवाले भने यो समस्या सल्युसन हुन 50% योगदान पुग्छ भन्ने लाग्छ।
हजुर हजुर
उद्यमशीलतामा चाहिँ महिला सहभागिता न्यून छ। महिलाहरूले घरायसी काम गर्दाखेरि बाहिरको कामलाई चाहिँ प्राथमिकता दिन नसकेको विषय पनि अर्कोतिर हामी कहाँ छ।
हजुर।
यसले गर्दाखेरि पनि महिलाहरू आर्थिक हिंसामा परिरहेको विषय छ।
एउटा आर्थिक सशक्तिकरण पनि एउटा प्रमुख कारण हो जस्तो लाग्छ है। जबसम्म महिलाहरू चाहिँ आर्थिक रूपमा सबल बन्दैनन् होइन, तबसम्म यस्ता हिंसा चाहिँ न्यूनीकरण हुँदैनन् भन्ने कुरा पनि हुन्छ।
स्योर
र अर्को तथ्याङ्कले के देखाउँछ भने एउटा संवेदनशील कुरा, जुन यौनजन्य हिंसामा परेका विशेष गरी बालिकाहरू छन् नि, उनीहरू चाहिँ आफ्नै नातागोता होइन, घरका सदस्य, परिवारका नजिकका सदस्यहरूबाट नै हिंसामा परिरहेका छन् होइन।
हो, हाम्रो कानुन अनुसार चाहिँ 20 वर्षभन्दा अगाडि विवाह गर्न पाइँदैन, किनकि महिलाहरू शारीरिक रूपमा तयार हुँदैनन् र यो विषय चाहिँ महिला हिंसा हो भन्ने कारणले नै यो व्यवस्था कानुनमा गरेको छ एकातिर।
हजुर हजुर
अर्कोतिर 16-17 वर्षमा भागेर विवाह गर्ने वा परिवारको सरसल्लाहमा मागेर विवाह गर्ने, तर यसको चाहिँ दर्ता नहुने र बालबच्चाहरू अगाडि नै जन्मिने, ती बच्चाहरूको भोलिको अवस्था के हुने भन्ने सन्दर्भ पनि देखिएको छ। र यसलाई चाहिँ अब अर्ली म्यारिज भनौँ, बाल विवाहभन्दा पनि अर्ली म्यारिज महिलाहरूको हुने सन्दर्भ हाम्रो कर्णालीमा, त्यसै गरी मधेस प्रदेशमा अत्यधिक रहेको छ। अब यो एउटा चाहिँ च्यालेन्जिङ विषय छ, यसमा हामीले अध्ययन गर्न खोजिरहेका छौँ आगामी वर्ष। अब अर्को चाहिँ नि के छ भने हाम्रा न्यायिक समितिहरू मुलुक चाहिँ सङ्घीय संरचनामा गइसकेको छ, सङ्घ, प्रदेश र स्थानीय तह, र स्थानीय तहको भूमिका प्रबल बनाउनकै लागि संविधानले चाहिँ निकै धेरै प्रोभिजनहरू राखेको छ। र खास गरेर अदालतको संरचनालाई सङ्घ को रूपमा चाहिँ नै सर्वोच्च अदालत रहँदै गर्दाखेरि चाहिँ उच्च अदालत र जिल्ला अदालत त्यो पछाडि चाहिँ न्यायिक समितिहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। घर घरमा, समाज समाजमा, टोल टोलमा, गल्लीमा जब घटना घट्छ नि, त्यो घटना त राष्ट्रिय महिला आयोगमा त्यो 11:45 मा खबर गरौँ भन्ने विषय मान्छेको चेतमा ढिला आउन सक्छ, तर त्यो विषयले चाहिँ अलिकति सम्बोधन गर्न टाइम पनि लाग्ला, किनकि प्रत्यक्ष हेर्ने कुरा त टाढा रहन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा हरेक न्यायिक समितिलाई चाहिँ एउटा न्यायिक मञ्चको रूपमा हामीले विकास गर्नु परेको छ। यसको लागि हामीले आगामी वर्ष प्रयास गर्ने जमर्को गरेका छौँ र हाम्रा न्यायिक समितिहरूलाई न्यायिक दखलता र न्यायिक निर्भीकता दुईटा कुरा चाहिँ नै हामीले विकास गर्न सकेनौँ भने चाहिँ फेरि पनि हाम्रा दिदीबहिनीहरू त्यही सही रहेर बस्नुपर्ने अवस्थामा रहनुहुन्छ भन्ने लाग्छ।
हजुर। यहाँले चाहिँ राज्यलाई सल्लाह दिने होइन, कार्यकारिणी भूमिका रहेको छ होइन, त्यस्तै गरी चाहिँ पहल गर्ने, नीतिगत सुधारका लागि, कार्यान्वयनका लागि समेत यहाँले पहल गर्न सक्नुहुन्छ, नयाँ नीति निर्माणमा समेत सहयोग गर्न सक्नुहुन्छ। एउटा कुशल प्रशासकको हिसाबले यहाँले भन्नुपर्दाखेरि चाहिँ अघि एक दुईवटा त आगामी योजनाहरू त राखिसक्नुभयो, जुन अवस्थामा राष्ट्रिय महिला आयोग चल्दै आएको छ, कार्यक्रम गर्दै आएको छ, सोही अनुरूपकै कार्यक्रमहरू लान जरुरी छ भन्ने पनि हामी ठान्दैनौँ, किनभने ती कार्यक्रमहरूमा पनि परिमार्जन हुन चाहिँ हामीले पनि देखेका छौँ। यहाँले चाहिँ कस्तो योजना बनाउनु भएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, धन्यवाद। राष्ट्रिय महिला आयोगले विगतमा गरेका कार्यक्रमहरू, विगतमा सम्पादन गर्ने गरेका कार्यक्रमहरूको समीक्षा गऱ्यौँ र समीक्षा गर्ने क्रममा हामीले सचेतनामूलक कार्यक्रमहरू तल फिल्ड लेभलमा लिएर गएर मात्रै हाम्रो चाहिँ लक्ष्य पुरा हुँदैन, किनभने सरकारले तयार गरेका नीति कार्यक्रमहरूको प्रभावकारिता हेर्नु अहम विषय छ। त्यसकारण हामीले आगामी वर्ष चाहिँ डिपार्चर नै गरेका छौँ। वास्तवमा यो जुन हाम्रो पहिलाको तरिका थियो त्यो तरिकासँग आयोगको छलफलबाटै हामीले डिपार्चर हुने प्रकृतिका कार्यक्रमहरू तय गरेका छौँ।
हजुर
यद्यपि त्यसको पनि लिमिटेसन छँदैछ र आगामी वर्ष चाहिँ नि सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कार्यालयहरूबाट जुन लैङ्गिक बजेट हुन्छ लैङ्गिक संवेदनशील बजेटको हिस्सा छ, त्यो हिस्सा चाहिँ नि तत्त मापदण्डमा रहेर चाहिँ तयार गरिएको नगरिएको यो विषय हेर्दैछौँ हामीले आगामी वर्ष।
हजुर हजुर हजुर।
र विद्युतीय माध्यमबाट चाहिँ महिलाहरूको चरित्र हत्या गरिने र महिलाहरूलाई अब आत्महत्यासम्म गर्नुपर्ने अवस्थामा पुर्याउने घटनाहरू थुप्रै छन्।
अवस्था।
यी विषयहरूको पनि हामीले अध्ययन गरेर नेपाल सरकारलाई सिफारिस गर्ने चरणमा छौँ। त्यस्तै गरेर नेपालको संविधानसँग चाहिँ नि 42वटा कानुनहरू बाजिएको भनेर चाहिँ समावेशी आयोगले प्रतिवेदन दिएको छ। तर ती कानुनहरू कुन कुन दफा कहाँ कहाँ बाजिएको छ भन्ने विषयमा हामीले अध्ययन गर्नुपर्नेछ। त्यो काम चाहिँ हामीले आगामी वर्ष गर्नेछौँ।
हजुर हजुर
र यसको साथसाथै हाम्रा 753 पालिकामै रहेका न्यायिक समितिहरू कसैले संयोजन गरिदिए हुन्थ्यो, कहीँ चाहिँ नै हाम्रो कुरा राख्नु पाए हुन्थ्यो, कहीँ असल अभ्यास भएका छन् ती असल अभ्यास सेयर गर्न पाए हुन्थ्यो भन्ने सन्दर्भ हामीले पाएका छौँ। भने कतै वर्स्ट केसेस अथवा निकृष्ट प्रकृतिका केसहरू छन् जुन केही गरी चाहिँ ह्यान्डलिङ गर्न नसकेको अवस्था छ, ती केसहरूलाई कसरी चाहिँ ह्यान्डलिङ गर्ने भन्ने सन्दर्भमा सेयरिङले धेरै काम गर्छ। किनकि सिकाइ र काम गर्ने विषय त कानुनभन्दा पनि ठुलो रहेछ भन्ने कुरा हामीले बेलायतबाट सिक्नुपर्ने हुन्छ, हैन।
हजुर हजुर
यसैले हामीले चाहिँ 7वटै प्रदेशमा स्थानीय तहको चाहिँ भेला राख्ने र त्यो भेलाबाट चाहिँ उहाँहरूको सिकाइ, उहाँहरूको अनुभवबाट क्रिम निकालेर नेपाल सरकारलाई पुनः हामीले चाहिँ सिफारिस गर्ने तय यो कार्यक्रमको पनि हामीले तय गरेका छौँ।
हजुर। हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय महिला आयोगका सचिव पार्वती अर्याल। हामीसँग राष्ट्रिय महिला आयोगको काम, कर्तव्य, क्षेत्र र अधिकारबारे चर्चा गर्दै। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।